मोबाइलबाट कुनै पनि डकुमेन्ट जस्तै तपाईको फोटो, डकुमेन्ट वा तपाईको पासपोर्ट कपी वा तपाईको फ्लाइट टिकट कसरी प्रिन्ट गर्ने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईको डकुमेन्ट केमा छ, वाट्सएप वा इमेल, तपाईको ग्यालरी केमा छ त्यो सबैभन्दा पहिला खोल्नुहोला। मेरो चाहिँ वाट्सएपमा छ, मैले वाट्सएपलाई जस्ट ओपन गरेँ। यहाँनिर देख्न सक्नुहुनेछ मेरो एउटा पिडिएफ डकुमेन्ट छ वाट्सएपमा, मैले यसलाई जस्ट ओपन गरेँ। मैले आइफोनबाट प्रिन्ट आउट गर्दैछु, प्रिन्ट गर्दैछु। यदि तपाईले एन्ड्रोइड जस्तै रेडमी वा स्यामसङहरूबाट पनि प्रिन्ट आउट गर्न सक्नुहुनेछ। त्यसको लागि कसरी गर्ने लास्टमा त्यसको पनि मैले देखाउनेछु स्क्रिनमा, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ आइफोनबाट प्रिन्ट गर्न लागेको छु, त्यसैले यहाँ स्याम्पल 026 भनेर मेरो डकुमेन्टको नाम दिएको छु। यसमा यहाँनिर टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ, save to file, lock PDF, यहाँ त्यसपछि प्रिन्ट भन्ने अप्सन छ। यहाँ प्रिन्ट भनेको छ, यसमा टच गर्नुहोला प्रिन्ट गर्नको लागि। ओके, त्यसपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। प्रिन्टरको नाम मेरो चाहिँ ब्राउजर हो। त्यसपछि तपाईले कति कपी प्रिन्ट गर्ने हो यहाँबाट सेलेक्ट गरेर त्यो राख्नुहोला। मैले चाहिँ अहिले एक कपी गर्न लागिरहेको छु। ओके, त्यसपछि तपाईले यहाँ प्रिन्ट इन कलर भनेको छ, कलर पनि प्रिन्ट आउट गर्न सक्नुहुनेछ, कलर वा तपाईले ब्ल्याक एन्ड व्हाइट पनि गर्न सक्नुहुनेछ। यसरी मैले चाहिँ अहिले कलर गर्न गइरहेको छु। ओके, त्यसपछि यहाँ माथि प्रिन्टको यहाँ ग्रिनमा देख्न सक्नुहुनेछ प्रिन्टको आइकन, यसमा सिम्पली यसमा टच गर्नुहोला। यसरी यहाँ देख्न सक्नुहुनेछ माथि प्रिन्टिङ भइरहेको छ। मेरो चाहिँ यसरी प्रिन्ट गर्न सक्नुहुनेछ। मेरो मेसिनको यहाँ साउन्ड सुन्न सक्नुहुनेछ, प्रिन्टिङ भइरहेको छ, तर मैले स्क्रिन रेकर्डिङ भिडियो भएको भएर देखाउन मिलेको छैन, तर मेरो प्रिन्टिङ आइरहेको छ। यसरी तपाईले आफ्नो आइफोनबाट सजिलै डकुमेन्ट प्रिन्ट गर्न सक्नुहुनेछ भने यदि तपाईले एन्ड्रोइड युज गर्नुहुन्छ भने जस्तै रेडमी वा स्यामसङहरू युज गर्नुहुन्छ भने कसरी प्रिन्ट गर्ने, एन्ड्रोइडबाट कसरी प्रिन्ट गर्ने मैले देखाउन गइरहेको छु। मैले वाट्सएप खोलेको छु, यहाँ देख्न सक्नुहुनेछ मेरो डकुमेन्ट चाहिँ वाट्सएपमा छ। यसरी खोल्नुहोला डकुमेन्ट। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ पिडिएफ, त्यसपछि सेयर, त्यसपछि यता लास्टमा देख्न सक्नुहुनेछ राइट साइडमा प्रिन्ट भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि माथि टपमा देख्न सक्नुहुनेछ त्यहाँ तपाईको प्रिन्टरको नाम देखाएको हुनेछ यहाँनिर, यसमा टच गरेर अल प्रिन्टर भनेको छ। यसमा यदि तपाईको प्रिन्टर देखाएको छैन भने यहाँ अड प्रिन्टर भनेको छ प्लस, यहाँनिर टच गरेर कुन प्रिन्टर हो तपाईले यहाँबाट अड गर्न सक्नुहुनेछ। ओके, प्रिन्ट गर्नको लागि तपाईको यहाँ प्रिन्टको अप्सन देखाएको छ आइकन, यहाँनिर यहाँ देख्न सक्नुहुनेछ। जस्ट यसमा टच गरिदिनु होला। त्यसपछि कलर वा ब्ल्याक एन्ड व्हाइट, त्यसपछि A4 कुन पेपरमा प्रिन्ट गर्ने हो त्यो सेलेक्ट गरेर तपाईले यहाँबाट प्रिन्ट गर्न सक्नुहुनेछ। यदि तपाईको यो अप्सन देखाएको छैन भने यो चाहिँ मेरो रेडमीको मोबाइल हो। यदि तपाईको स्यामसङ हो भने माथि तिनवटा डट देखाएको हुनेछ, त्यसमा टच गर्नुभयो भने तपाईले यहाँ प्रिन्ट भन्ने अप्सन पाउनुहुनेछ, त्यसमा टच गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। मोबाइलबाट प्रिन्ट गर्नको लागि तपाईको प्रिन्टरमा वाइफाईवाला हुन पर्नेछ। तपाईले वाइफाई कनेक्ट गरेर यसरी सजिलै आफ्नो प्रिन्टरबाट प्रिन्ट आउट गर्न सक्नुहुनेछ आफ्नो मोबाइलबाट। यदि तपाईसँग प्रिन्टर छैन भने पनि तपाई साइबर वा कुनै पनि फोटो स्टुडियोमा गएर आफ्नो मोबाइलबाट यसरी वाइफाई कनेक्ट गरेर त्यहाँको कुन प्रिन्टर हो त्यो सेलेक्ट गरेर तपाईले आफैले पनि यसरी प्रिन्ट आउट गर्न सक्नुहुन्छ। So thank you.